त्यो गाइस हैन, केही दिन भयो क्या हैन, केही दिन भयो कि अब भनौँ न लगभग 5-6 दिन भयो मेरो युट्युबमा समस्या आइरहेको छ। जस्तै अब वाइटी स्टुडियो राम्रोसँग चलिरहेको छैन, अनि त्यसबाट भिडियोको मोनिटाइज पनि नहुने, अनि भिडियोको भनौँ न थम्बनेलहरू हाल्नलाई एडिट पनि नहुने हैन। यो समस्याहरू चाहिँ मैले फेस गरिरहेको छु अहिले। र भनौँ न अब क्रोम ब्राउजरमा गएर चाहिँ डेस्कटप साइटबाट चाहिँ सबै कामहरू गर्नुपर्ने छ, अलिकति जटिल भइरहेछ हैन। यो प्रब्लम फेस गरिरहेको छु मैले हैन। तपाईँहरूलाई यस्तो प्रब्लम भएको छ कि छैन हैन, मलाई कमेन्ट गर्नु होला गाइस। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ गोपाल राई भ्लग्सलाई हैन, लाइक कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, अनि सक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु हैन। यो चाहिँ प्रब्लम भनेको चाहिँ मेरो लगभग एक हप्ता कम्प्लिट हुनु लाग्यो हैन, यस्तो समस्या आइरहेको छ। अनि यो समस्या चाहिँ कहिलेदेखि आएको भन्दाखेरि जब मैले एडसेन्स पिनको भेरिफाई गरेँ, भेरिफाई गरिसके पछाडि अनि एडसेन्स पिनको वेटिङमा छु म अहिले हैन। अब एडसेन्स पिनको वेटिङमा छु, अनि त्यस पछाडि अब जब भनौँ न त्यो पिन आउँछ, अनि पिन आएर भेरिफाई गरिसकेपछि प्रब्लमको सल्भ हुन्छ कि भन्दैछु म हैन। किन होला यार, मलाई मात्र हो कि सबैलाई यस्तो हुन्छ? फेरि एक आउन थाल्यो यार। यो आफ्नो आफ्नो धर्म संस्कृतिको कुरा हुन्छ गाइस है। अनि अब तपाईँहरूको युट्युब च्यानलमा चाहिँ के कस्तो भइरहेछ होइन, मेरोमा चाहिँ कस्तो प्रब्लम फेस भइरहेछ म तपाईँहरूलाई देखाउँछु गाइस है। मेरोमा चाहिँ यस्तो खालको प्रब्लम आइरहेछ अहिले होइन। मसँग मोबाइल पनि अब एकदम फुटेको छ क्या, फुटेको त के भन्नु, अब आधी डिस्प्ले चल्छ आधी पुरै डार्कमा गइसक्यो होइन। यो चाहिँ कस्तो टाइपको छ भने यो कन्टेन्टमा जाने होइन, अनि यहाँ गएर चाहिँ अब जस्तै यहाँ एडिटमा गयो, यो पेन्सिलमा थिचेर होइन, यो गरिसकेपछि यो title a title is required भन्छ कि होइन। अब यसबाट कुनै कामै हुँदैन। अब यहाँ टाइटल लेख्दा पनि होइन माथि सेभको बटन आउँदैन क्या, यस्तो टाइपको भइरहेछ क्या अहिले। यो किन यस्तो प्रब्लम भइरहेछ मलाई कमेन्ट गर्नु होला गाइस होइन। अनि यसलाई चाहिँ मैले अब सारा काम चाहिँ मैले यहाँको गर्नु पऱ्यो भने चाहिँ म के अरे उसमै जानुपर्छ क्या होइन, के अरे ड्यासबोर्ड डेस्कटप साइटमा जानुपर्छ क्या। मेरो अर्निङ पनि अब $10.55 पुगेको छ। अब युट्युबको अर्निङ त अब के भन्नु र होइन, यस्तो छ है, के कुरा गर्नु, यस्तो भइरहेछ गाइस है। अनि भ्युज पनि अब त्यही हो, प्रब्लम आइरहेछ, भ्युजहरू पनि जाँदैन। अनि डेस्कटप साइटमा गएर हेर्दाखेरि चाहिँ अब सबै काम चाहिँ यहाँबाट हुन्छ। म चाहिँ डेस्कटप साइटबाट चाहिँ गरिरहेको छु, ब्राउजरबाट काम चलाइरहेको छु अहिले होइन। यहाँबाट चाहिँ सबै काम हुन्छ गाइस है, यस्तो छ। मैले चाहिँ अब एउटा भिडियोलाई पब्लिस प्रिमियर सेट गरेर छोडिदिएको थिएँ होइन। सला लामखुट्टेले यार सिधै भयो गाइस यार। अनि यस्तो भइरहेछ कि मेरो च्यानलमा होइन, यहाँबाट चाहिँ मोनिटाइज पनि सबै आउनुहुन्छ, यहाँबाट चाहिँ सबै काम सरल हुन्छ है। जब अर्को ठाउँमा गयो कि अब त्यो वाइटी स्टुडियोबाट चाहिँ हुँदैन, समस्या त्यस्तो भइरहेछ। अब सबभन्दा ठुलो गल्ती चाहिँ अब के हुँदो रहेछ भने युट्युबको भिडियो डिलिट गर्यो भने पनि ठुलो समस्या आउने रहेछ है गाइज। मेरो च्यानलको अल टोटल म तपाईँहरूलाई भ्युज देखाइदिन्छु होइन। यो त एनालाइटिक्स भयो, कहाँबाट पो हेर्छु यहाँ भ्युजबाट। लङ भिडियोको भ्युज चाहिँ लगभग यति छ, डिलिट नगरेको चाहिँ अल टोटल होइन, यो 1,40,863। अनि तपाईँको यसमा भयो। अब सर्ट्सको कुरा हेर्दा सर्ट्समा चाहिँ लगभग सबभन्दा धेरै सर्टमा नि होला भ्युज 2,27,000 9 के हो यो 2,79,774 भ्युज चाहिँ सर्टमा थियो क्या, सर्ट भिडियोमा चाहिँ। अनि यो चाहिँ लगभग मैले सब सर्ट भिडियो डिलिट गरेर ठुलो प्रब्लम क्रिएट गरेँ। यसलाई अनलिस्टेडमा राखेको भए राम्रै हुन्थेछ। अनि अब लाइभको कुरा हो, लाइभमा पनि अब धेरै नै होला भ्युज, लगभग हेरौँ 1000भन्दा त माथि हुनुपर्ने, यो 6788 त अब लाइभमा रहेछ भ्युज होइन। अनि अहिले चाहिँ मेरो च्यानलमा प्रब्लम आइरहेछ गाइज है, यसको सल्युसन के छ भने तपाईँहरूले मलाई बताइदिनुहोस् होइन। अनि तपाईँको डेस्कटप साइटमा गयो भने चाहिँ तपाईँको ऊ देखाउँछ कि, हेर्नुहोस् है त कस्तो नेट एकदम स्लो छ क्या यार, मितेश भनेको के गर्नु हो। यहाँ माथि हेर्न सकिन्छ, यहाँ माथि चाहिँ के भनेको छ भने पिन भेरिफाई गर्नु भनिरहेको छ गुगल एडसेन्सको। अब पिन आएपछि भेरिफाई गर्ने हो होइन। त्यो पिन पनि अब नेपालमै मगाएको छु, नेपालमै आउँछ, अन्त घरको मान्छेले रिसिभ गरेर फोटो खिचेर हालिदिन्छ, जस्ट अब त्यही हो। त्यस पछाडि भेरिफाई हुन्छ पिन। मेरो च्यानलको हालत यस्तो छ, तपाईँहरूको च्यानल के कस्तो छ होइन, कमेन्ट गर्नुहोस् गाइज है, कहाँबाट हेर्दै हुनुहुन्छ मलाई। यस्तो छ गाइज है मेरो स्थिति, अब के गर्ने कसो गर्ने एकदमै गाह्रो भइरहेछ। अब यहाँबाट काम नभइसके पछाडि चाहिँ मलाई धेरै समस्या भइरहेछ अहिले। अब के अरे सर्ट भिडियो हाल्ने भने त धेरै भ्युज जाने हो, मैले सर्ट भिडियो हाल्नु छोडेँ। अब सर्ट भिडियोले गर्दाखेरि अब लङ भिडियोमा भ्युज आउँदैन। अहिले त 5-10 पनि आइरहेछ, 5, 10, 20, 25 होइन, नर्मल आइरहेछ। यतिको नै भ्युज आउँदैन। फेरि सर्ट्स अपलोड गर्न थाल्यो नि लङ भिडियोलाई साह्रै डिस्टर्ब गर्दो रहेछ, लगभग 20 भन्दा माथि नै छ। यस्तो छ है गाइज मेरो च्यानलको हालत, तपाईँहरूको च्यानल के कस्तो छ। अनि मसँग कन्टेन्ट क्रिएट गर्ने टाइम पनि हुँदैन, त्यही भएर होला म समय दिन सकिरहेको छैन युट्युबलाई होइन। अब युट्युबलाई समय दिनु, अब कम्पनीमा काम गरी हुन्छ, कम्पनीमा काम गरी अब युट्युबलाई समय नदिकन हुन्छ। अब त्यस्तै हो गाइज है, यस्तै प्रब्लमहरू फेस गरेर म चाहिँ अब डाइरेक्ट यस्तो भिडियो रेकर्ड गरेर र भिडियो रेकर्ड गर्ने अनि अपलोड गर्ने गरिरहेको छु गाइज है। ओके गाइज, तपाईँहरू फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ, जसले पुरा भिडियो हेर्नुभयो तपाईँहरूलाई म 1000 सब्सक्राइबर फर फ्री दिनेछु। त्यसको लागि चाहिँ तपाईँले मलाई कमेन्ट गर्नुहुन्छ, फुल वाच हेरेको चाहिँ टाइम सहित कमेन्ट गर्नु होला गाइज होइन। अनि पुरा जसले पुरा हेर्नुहुन्छ मलाई कमेन्ट गर्नुहोस् है त। Okay guys, thanks for the watching this video. फेरि भेट्नेछु।